म चाहिँ यहाँ एकदम कुद्दै आउँदैछु, किनभने साथीहरूले मलाई माथि छोडेर आएको थियो, तल आएर पर्खिरहेको थियो नि त, अनि स्पिड आएको म चाहिँ। हेलो एभ्रिवान, नमस्ते, फेपुलो and welcome to my channel. यो चाहिँ रानीपुलको भ्यू हो। यो सबै पछाडि देख्नुभएको यहाँ माथि यहाँनिर चाहिँ ग्राउन्ड बनाइरहनु भएको छ। यहाँनिर चाहिँ उयो बनाउन आँटेको अरे। अन्त चाहिँ यहाँ हेर्नुहोस् त, त्यो सन सिटी कस्तो दामी देख्दैछ यहाँ माथिबाट रानीपुल बजार चाहिँ। यता चाहिँ सबै खेतबारी थियो। पहिला हामी स्कुल जाँदा यहीँबाट जान्थेँ, रानीपुल स्कुलको बाटो जान्थेँ यहाँबाट। अहिले चाहिँ बाटो छैन रहेछ। आज त कस्तो दामी दिन भइरहेछ, घाम आँखामै आयो। हेर्नुहोस् त, यो चाहिँ मार्चक साइडको रोड हो। यहाँ नयाँ रोड बनाइरहनु भएको छ। त्यहाँदेखि चाहिँ यहाँ यस्तो देख्छ, दामी देख्दैछ। आज त दामी भइरहेछ दिन पनि हो। अब चाहिँ गएको, मेरो साथीहरूले छोडेर तल पुगेछ। अबुई, बाटो लड्छु होला हौ अहिले। यो चाहिँ ग्राउन्ड बनाउनु भएको छ। यहाँ त उयो बनाउनु आँटेको रहेछ, सत्सङ्ग के पो भन्नुभएको थियो, बिर्सेँ मैले। साथीहरूले छोडेर ऊ तल पुगिसकेछ। अब चाहिँ म जाँदैछु। रानीपुलको खोला पनि सुकेर सानो भएछ। अबुई, पुल कस्तो हल्लियो, ठुलो गाडी हिँड्दाखेरि कस्तो हल्लिँदैछ, कस्तो डर लाग्यो मलाई तर्सेँ। यो चाहिँ हो टाटा स्ट्यान्ड, टाटा स्ट्यान्ड भन्छ तर सबै गाडीको स्ट्यान्ड। अब चाहिँ हामी फर्किँदैछौँ घर। हाम्रो आजको दिन चाहिँ यति छिटो बितिन्छ। हर हप्ता थर्सडे चाहिँ युँ जान्छ, एकै घन्टामा रात परे जस्तो लाग्छ मलाई त। आउँदैछु म भिडियो बनाउने चक्करमा, यिनीहरूले छोडेर कहाँ पुगेछ, म कुद्दै गएको अब। ओके, बाई बाई, फेरि भेटौँला अर्को भ्लगमा तपाईँहरूलाई।